नमस्कार। संसारमा मान्छेहरू सबै थोक बने, कोही के बने कोही के बने, तर मान्छे बन्न सकिरहेका छैनन् र हामी मान्छे बन्न सकिरहेका छैनौँ। मान्छे तब मात्र मान्छे बन्छ कि अरूको अस्तित्वलाई पनि उसले सहज रूपमा स्वीकार गर्न सक्छ। अरूको जात जाति थर अस्तित्व आस्थालाई जब उसले स्वीकार गर्न सक्छ, आफूलाई जसरी प्रेम गर्छ, आफ्नो जात आफ्नो संस्कृति आफ्नो वैभव आफ्नो भाषा आफ्नो पहिचानलाई जसरी उसले माया र प्रेम गर्छ, अरूलाई पनि त्यस्तै माया र प्रेम दिन सक्छ भने मात्रै ऊ मान्छे बन्न सक्छ। नत्र ऊ मान्छेको रूपमा मान्छेको खोलमा बसेको को मान्छे हो र मान्छे ऊ बन्नै सकिरहेको छैन भन्न सकिन्छ। आज म विषय उठान गरिरहेको छु कि आज मान्छेहरू जात जाति जस्तो एउटा कलङ्कित विषयलाई लिएर मान्छेहरू रोइरहेका छन्। यो संसारका आधाभन्दा बढी मान्छेहरू जातीयताको एउटा दुर्भावनामा पेलिएर होचिएर दबिएर रोइरहेका छन् भने आधाभन्दा बढी मान्छेहरू त्यो पीडितहरूले दिएका गाली र आलोचनाले दुखिरहेका छन्। के वास्तवमा जातीयता जात जाति जात भन्ने कुरा हुन्छ र मान्छेको जात त मान्छे नै होइन र मान्छे मान्छे बाहेक अरू हुनै सक्दैन। यो कुरालाई शास्त्रीय हिसाबले हेर्नुहोस्, तपाईँ विज्ञानसम्म हेर्नुहोस्, प्रकृतिको हिसाबले हेर्नुहोस्, मान्छेलाई जबसम्म मान्छेकै रूपमा व्यवहार गर्न हामीले सक्दैनौँ तबसम्म हामीले मानवीयलाई उठान गर्न सक्दैनौँ। हामीबीच द्वन्द्व, हामीबीच वैमनस्यता र हामी झगडा र लडाइँ भइरहेको हुन्छ। तपाईँ हेर्नुहोस्, नेपालकै सन्दर्भलाई हेर्नु हो भने नेपालमा आज हामी जातीयताको कारणले गर्दाखेरि कति खण्डित भइरहेका छौँ। हामीबीच फाइदा उठाउने मान्छेहरू बढिरहेका छन्। अझै पनि हामी ठुला जातका भनेर कोही घमण्ड गर्छन्, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, वैश्य हुँ भनेर कोही तल्लो जातको हामी हेपिएका हौँ, हामीले बाहुनको विरोध गर्नुपर्छ, हामीले क्षेत्रीयहरूको विरोध गर्नुपर्छ, खसहरूको विरोध गर्नुपर्छ भनेर उनीहरूले आफ्नो आवाज उठाइरहेका छन्। यी दुवै पक्षमा केही स्वाभाविकता देखिएका पनि वास्तवमा जात जाति नै छैन भन्ने कुरा जब हामीले भित्री चुरो बुझ्छौँ तब यो कलङ्क र यो वैभव र यो विभेदलाई हामीले निमिट्यान्न पार्न सक्छौँ। हेर्नुहोस् त, मान्छेको जात मान्छे मात्रै हो कि चरा जात हुन्छ कि मुसा जात होला कि रुख हुन्छ कि वनस्पति हुन्छ, मान्छे त मान्छे नै हो नि। कहाँ हुन्छ ब्राह्मण क्षत्रिय वैश्य शूद्र? यो त कर्मको आधारमा हो। शास्त्रलाई हेर्नुहोस् त, वैदिक नियम अनुसार यदि ज्ञानी बोध प्राप्त भएको प्रज्ञावान पुरुषले कहिले पनि मान्छेलाई जातीयताको आधारमा त सानो जातको हो पर बस, म ठुलो जातको हुँ ओरो बस्छु, त मन्दिरभित्र नछिर, चर्चभित्र नछिर, यहाँभित्र नछिर, गुम्बाभित्र नछिर भनेर कहिले पनि विभेद गर्दैन। परमात्माले मान्छेलाई मान्छे हुन सिकाएको थियो, तर मान्छेले त जात बनाएर आफूलाई विभिन्न पर्खालमा विभाजन गर्यो। त्यसकारणले तपाईँ यो सुनिरहनु भएको छ भने कृपया तपाईँलाई बिन्ती छ, आजबाट तपाईँ हामी यो जात जातिको विभेदमा पर्न छाडौँ। तपाईँले भन्न सक्नुहोला यो सदियौँदेखि आएको परम्परा भनेर। परम्परा कसले बनायो? के मान्छेले बनाएको होइन? मान्छेले कुनै समयका मान्छेहरूले बनाएका हुन्। तपाईँ पनि समाजको अङ्ग हुनुहुन्छ र प्रत्येक मान्छेहरू समाजका अङ्ग हुन् भने कसरी हामी विभेद गर्न सक्छौँ? कसरी तपाईँ एउटा दलित भनेर अथवा विश्वकर्मा भनेर कुनै दर्जी भनेर कोही के भनेर छुट्याउन सक्नुहुन्छ? मान्छे त मान्छे नै हो। त्यो त पेसा र कर्मको आधारमा विस्तृत गरिएको थियो। तपाईँ वैदिक वाङ्मयको श्रीमद् भागवत गीतालाई आधार लिनुहुन्छ भनेदेखि पनि त्यहाँ भनिएको छ, चातुर्वर्णमया श्रेष्ठम गुणकर्म विभागश तस्य कर्तारमपि मम विद्यकर्तारम अव्ययम भनेर कृष्ण भगवानले नै भन्नुभएको छ कि चार जात वर्ण त मान्छेले कामको आधारमा बनाएको हो, मैले जन्मको आधारमा होइन भनेर। त्यसैले भनिन्छ जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेर। द्विज अथवा दुईचोटि जन्मिने मात्र उच्च हुन्छ, ब्रह्मस्थानमा पुग्छ। एउटा जन्मले एउटा ठुलो एउटा जन्मबाट आउँछ भने ज्ञानले अर्को जन्मिन्छ। एउटा मातापिताको गर्भबाट मातापिताको योगदानले अर्को चाहिँ ज्ञानले उदय हुन्छ, तब मात्र ऊ चाहिँ द्विज अर्थात् दुईचोटि जन्मे मात्र ऊ चाहिँ ब्रह्म तत्त्व ब्राह्मण भन्न खोजिएको हो। जन्मले अवश्य होइन, नत्र जन्मले हुने हो भने एउटा वकिलको छोरो पढ्दै नपढी वकिल बन्न सक्थ्यो, डाक्टरको छोरो पढ्दै नपढी डाक्टर बने भन्यो भयो, पाइलटको छोरो अथवा पत्रकारको छोरो पढ्दै नपढी पत्रकार बने भयो। तर किन हामी पढ्नुपर्छ भन्छौँ? हो, त्यस्तै गरेर यो त ब्रह्म भनेको एउटा सत्ता हो, एउटा कर्म र कामको आधारमा तय गरेको हो। तर पनि अझै पनि यो विज्ञान यो शताब्दीमा हामी अझै पनि कसैलाई घृणा गरिरहेका छौँ अथवा हामी ठुलो जात भनेर गर्व गरिरहनु भएको छ भने तपाईँभित्र रहेको प्रज्ञा चेतनाको द्वार अझै खुल्नेको छैन। यो कृपया तपाईँ यो सुनिरहनु भएको छ भने आज सङ्कल्प गर्नुहोस् कि आजबाट म यो जातीयता छुवाछुत मेरो मुखबाट निकालिदिनेछु भनेर तपाईँ सम्झिनुहोस्। एउटा तपाईँ मात्र विशुद्ध आत्मा बन्नुहोस्। तपाईँले बच्चाहरूलाई त्यही सिकाउनुहोस्, हामी जे सिकाउँछौँ त्यही बन्छन् उनीहरू। कृपया तपाईँ पटक्कै नभन्नुहोस् कि यो पल्लो जातको हो, तल्लो जातको हो, नछो बाबु नजा बाबु।
नखा बाबु भनेर कहिल्यै पनि नभन्नुहोस्। यो न त विज्ञानले भन्छ, न शास्त्रले भन्छ, न धर्मले भन्छ, न ईश्वरले भन्छ, न प्रकृतिले भनिरहेको छ। मात्र मान्छेले केही तानाशाहहरूले केही शासन सत्ता सञ्चालन गर्नको लागि यसलाई हतियार बनाउन चाहनेहरूले, मान्छे मान्छे बीच गुट बढाएर मानिसहरूमा लाभ उठाउन चाहनेहरूले मात्रै भनिरहेका छन्। एउटा ब्रह्म सत्ता जान्ने मान्छेहरूले त कस्तो भनिएको छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिन। पण्डित या अर्थात् बाहुन अथवा ब्राह्मण भनेको त गाई, चाण्डाल, कुत्ता, हात्ती, कुकुर सबैलाई समान देख्न सक्ने एउटा आत्मद्रष्टालाई मात्र ब्राह्मण भनिन्छ। न त पण्डित टुपी पालेर, धोती लगाएर, टीका लगाएर, माला लगाएर भनिन्छ, न त पास्टर, न त इमाम मात्रै लुगा लगाएर भनिन्छ। जब बोधको सत्ता चैतन्यको उचाइमा पुग्नुहुन्न तबसम्म तपाईँ जातीयतालाई यो यसरी देखाइरहनु हुनेछ ठुलो र सानो भनेर। जब अरूलाई सानो देखिन्छ, अरूलाई तपाईँले चाहिँ जहिले पनि होच्याइरहनुहुन्छ, तपाईँ सम्झिनुहोस्, तपाईँ एक घन्टा तपाईँलाई कसैले सानो जातको भनेर होच्याएर तपाईँलाई दुष्कार गर्यो भने तपाईँको मन कस्तो हुन्छ एकचोटि सम्झिनुहोस् त। हो, त्यस्तै हरेक मानवको मनमा मन छ। हामी त यो युगमा, यो चेतनाको युगमा, यो विवेकको युगमा हामी त कर्मले, हामी प्रतिभाले, हामी हाम्रो कर्मले, न्यायले, विश्लेषणले चाहिँ महान बन्ने थियो। तर तपाईँ हेर्नुहोस् त कसरी जातीयताको अहिले आगो बलिरहेको छ नेपालमा। कसरी ठुला जातका भन्नेहरूले आफूलाई गौरव गरेर अझै पनि बाहिर सभा समारोहमा म जात जाति मान्दिनँ भनेर मात्रै हुँदैन, त्यति मात्रले काफी छैन। जसले यो मानिरहनु भएको छ तपाईँले त्यसलाई व्यवहारमा देखाउनु पर्यो। अनि जसले म होचिएँ, दलित भएँ, मलाई सानो भन्यो भनिरहनु भएको छ, जसले एकाग्र रूपमा गाली गरिरहनु भएको छ, यसरी पनि हाम्रो समाजमा न्याय समानता स्थापित हुँदैन। जसले यो बाहुनहरू मध्ये पनि जो बोध सत्ता अथवा प्रज्ञा जागृत भएका मान्छेहरू र दलितहरू मध्ये पनि, दलित भनिने सोकलहरू मध्ये पनि जो चेतना उठेका छन्, उहाँहरू सबै मिलेर हातमा हात बढाएर हामी यो जातीय यो छुवाछुत अथवा यो जातीय घृणा र विभेदलाई अन्त्य गरेर एउटा समानुपातिक समाज, एउटा समान समाज अर्थात् एउटा न्यायपूर्ण समाज स्थापना गर्न सक्छौँ। जहिले पनि तपाईँ त्यसैले भन्ने गरिन्छ, जाति पाति नपुचे कोही, हरिका भजे तो हरिका होई। हरि मिन्स यानि कि तपाईँको ईश्वर, ईश्वर मिन्स तपाईँको आत्मतत्व, आत्मतत्व भने कि तपाईँ मानव, मानवले मानवलाई जबसम्म पुज्न छाड्नुहुन्न तपाईँले अन्य अरू कुरा कसरी पुज्न सक्नुहुन्छ? अगाडि रहेको जीवित ईश्वरको अस्तित्वलाई तपाईँले स्वीकार गर्न सक्नुहुन्न भने टाढाका देवतालाई कसरी पुज्न सक्नुहुन्छ? मान्छेभित्रको ईश्वरलाई देख्न सक्नु पर्यो सबैभन्दा पहिला। त्यसैले तपाईँ हेर्नुहोस् त, तपाईँ शास्त्रीय हिसाबमा हेर्नुहुन्छ भने जसले वेदलाई पूजा गरिरहेको छ, वेदलाई नै मेरो धर्म मानिरहेको छ भनेदेखि वेद लेख्ने को भन्नुहोस् त? एउटा मछुवाराका छोरा हुन् उनी, एउटा माछा मार्ने मजिनीका छोरा थिए र उनी के जाति हिसाबले यदि सोकल हिसाबले भनिने हो भने उनी तल्लो जातका थिएनन् त। तर उनले लेखेको वेदलाई, ज्ञानलाई, विवेकलाई माथि उठाइयो। आज वेद पूजा, व्यास पूजा गरिन्छ, हो तिनैबाट आएको व्यासलाई पूजा गरिन्छ भने त्यो कर्मलाई पूजा गरिएको हो। किन हामी अझै पनि जन्मलाई आधार मानेर छुवाछुत अथवा विभिन्न वैमनस्यता लिइरहन्छौँ? तपाईँ हेर्नुहोस् त, तपाईँ विदुर नीति भनेर विदुरलाई मान्छौँ। के विदुर दासी पुत्र थिएनन्? के दास दासीको सत्ता भनेको तल्लै थियो र त्यो चाहिँ एउटा सोकल दलित अहिलेको सोचले हेर्ने हो भने कतिले घमण्ड गर्नेहरूले भन्दाखेरि चाहिँ दलित अथवा तल्लो नछुने जातको भन्न सक्थे होला, तर विदुरको ज्ञानले गर्दा उसको उचाइलाई हामीले मानिरहेका छौँ। हेर्नुहोस् त, तपाईँ विश्वामित्र क्षत्रिय थिए अनि त्यसपछि उनले राम्रो कर्म गरेर ब्राह्मण बने भनेर हामी विभिन्न भागवतम प्रचारमा भन्दै हिँड्छौँ। यदि क्षत्रिय पढेर ब्राह्मण बन्छ भने त्यो के भन्न खोजिएको? त्यो प्रतीकात्मक रूपमा भनेको विवेकले, प्रज्ञाले, तपले, ज्ञानले, साधनाले मान्छे बन्ने हो, जातले होइन भन्न खोजेको। यस्तो राम्रो उदाहरण हुँदा हुँदै अझै पनि म बाहुन भनेर गर्व गरेर हिँड्नु, म जन्मको आधारमा गर्व गर्नु, त्यो अत्यन्तै यो हाम्रो भ्रम अथवा ठुलो यो विवेकमा, चेतनामा हामीले अझै पनि ढोका उगार्न नसकेको भनेर शास्त्रले नै हामीलाई इङ्गित गरिरहेको छ। त्यस्तै गरेर म दलित हुँ भनेर आफूलाई स्वीकार गर्दै हिँड्नु पनि तपाईँहरूको अथवा कसैको पनि त्यो एउटा कमजोरी हो र त्यसलाई उठाउन गर्न सक्छौँ। मान्छे बसै सबै समान छन्, मान्छेको जात त मान्छे नै हो नि, होइन र? त्यस कारणले गर्दा तपाईँको हेर्नुहोस्, तपाईँको शरीर नङ्ग्याएर हेर्नु भने सबैको रगत रातो छ। हामी उस्तै हावाले चाहिँ श्वास लिन्छौँ, उस्तै माटोमा हिँड्छौँ, उस्तै पानी पिउँछौँ भनेदेखि कसरी विभेद हुन सक्छ? यो त जातको आधार भनेको त कर्मको आधारमा कुनै समयमा कुनै पुर्खाले राखिदिएको हो। तपाईँ हेर्नुहोस्, नेपालको सन्दर्भमा हेर्ने हो भने यो अगाडि जसो वैदिक कालमा थिएन, पछि यो पनि मान्छेहरूको विवेक आइसकेपछि यो हुने छैन। बीचमा केही समयमा राजनीतिका विभिन्न टीका टिप्पणी षड्यन्त्रहरूले यो बनेको हो। तसर्थ कृपया तपाईँ आज यो सुनिरहनु भएको छ भने तपाईँ महान पण्डित, विद्वान, दार्शनिक, महामण्डलेश्वर हुनुहोस्, अर्थात् तपाईँ दलित भनेर आफूलाई तल्लो लेभलमा राखिरहेको हुनुहोस्, तपाईँ सबैले बिर्सनुहोस्।
कृपया यो युग मान्छेलाई मान्छे भनेर सम्मान गर्ने युग हो। जसले जातीयताको लेपले पर्खाल लाउँछ त्यो मान्छे, त्यो सत्ता, त्यो समुदाय आफै खतम भएर जान्छ। तसर्थ मान्छेलाई मान्छेको सम्मान दिन सिकौँ। महाकवि देवकोटाले उति बेलै आजभन्दा कैयौँ वर्ष अगाडि नै भन्नुभएको थियो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर। त्यही धरतीबाट निस्किएको लक्ष्मीप्रसाद देवकोटाले काव्यात्मक रूपमा उजागर गरेको यो महान सन्देश थियो। बुद्धले भन्नुभएको थियो प्रज्ञा जगाएर हामी सबै एकै हौँ भनेर। कृष्णले भन्नुभएको थियो कि हामी जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेर। भनेपछि महान पुरुषहरूले त कहिल्यै पनि जातलाई स्वीकार गरेको छैन। मात्रै बीचका हामी चाहिँ अल्प ज्ञानका मान्छेहरू भयौँ। अल्प ज्ञानले जहिले पनि गलत दिशामा लिएर जान्छ। त्यस कारणले भनिन्छ अल्पज्ञानीको कुरा सुन्नु भनेको उहाँहरूलाई भेट्न साथ बडे धोते बडे पोते माथमे पगडी पडे अक्षरश्च गतिर नास्ति लन्ठु राम नमस्तुते। अर्थात् तपाईँले त्यस्ता व्यक्तिहरूको कुरा र सङ्गत गर्नुभन्दा बरु टाढै रहनुहोस्। पहिलो परिचय भनेकै तपाईँले अबको युगमा त्यो मान्छेलाई चिन्ने भनेको उसले मान्छेलाई जातको रूपमा विभेद गर्छ कि गर्दैन, यदि गर्छ भने उसभित्र सङ्गत गर्ने कुराहरू कमै हुन्छ भनेर तपाईँ टाढिए पनि केही फरक पर्दैन। जब मान्छेलाई मान्छेको रूपमा सम्मान दिन्छ, त्यो वेदले भन्छ, त्यो शास्त्रले, विवेकले, प्रज्ञाले, बोधिसत्वले, ब्रह्मले भनिरहेको छ कि हामी एउटै परमात्माको अंश हौँ भनेर। तसर्थ कृपया हामी हाम्रै युगबाट मात्र यो कुरालाई उन्मूलन गरौँ। समस्या समाजका धेरै अनन्त समस्याहरू समाधान हुनेछन्। हामीले त एकअर्कालाई प्रेम र सद्भाव र करुणामा जोड्नु छ, योग गर्नु छ। योग भनेकै जोड्नु हो, मात्र शरीर बङ्ग्याउनु मात्रै होइन। एकले अर्कालाई प्रेम, करुणा, दया, सद्भाव, आत्मीयता, आचरण, सद्विचारले जोड्ने हो। त्यो विचारमा जोडिँदै जाउँ। हामी बाँचिरहेको समयमा एउटा समुन्नत समाजको निर्माण गर्न सक्छौँ। हवस् त, नमस्कार।